हेलो साथीहरू, welcome back. हाम्रोमा चाहिँ अहिले टिमुर चाहिँ दामी फलेको छ कि, हेर्नु न यस्तो मजा फलेको छ कि टिमुर, कुरै नगरौँ है। खाने भए चाहिँ टक्क लाएर सम्पर्क गर्नु होला। धेरै त छैन, एउटा रुख हो तर थुप्रै फलेको छ है त। दामी छ क्या टिमुर चाहिँ, यो आखे टिमुर भन्छ यसलाई चाहिँ, दामी। हेलो welcome back. आज पनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु र आज चाहिँ बिहान चाहिँ घाँस काटेर अनि 11-10 बजेतिर चाहिँ बाख्रा चराएर चाहिँ अहिले 3 बजिसकेको छ। भर्खरै बाख्रा ल्याएको। अब चाहिँ हाम्रो नास्ता खाने बेला पनि भइसकेको छ। गाउँमा चाहिँ त्यस्तै नै हो होइन, बजारमा जस्तो मोमो चाउमिन पिज्जा बर्गर चाहिँ हुँदैन कि। यो सिजनमा चाहिँ ओन्ली मच होइन, मकै खाने हो। यो सिजनमा चाहिँ पोलेर वा भुटेर चाहिँ मिठो हुन्छ कि यो अहिलेको मकै चाहिँ। त्यही भएर चाहिँ म फाइनल मकै टिप्न आएको छु आज खाजाको लागि चाहिँ। हरियो मकै चाहिँ खाजाको लागि खाने हो। र हाम्रोमा चाहिँ भट्ट पनि छ होइन, भट्ट पनि टन्नै छ। भट्टमा चाहिँ मकै पनि छ। यिनी टिप्न चाहिँ म आएको छु। र गाउँघरतिर चाहिँ भन्नुपर्दा कोदोहरू गोड्ने पनि बेला भइसकेको छ, खेत पनि गोड्ने बेला भएको छ। अब चाहिँ खेत हुने ठाउँमा हाम्रोमा चाहिँ छैन कि लेख हो, त्यही भएर खेत चाहिँ हाम्रोमा छैन। र भ्यू चाहिँ दामी छ कि आज। अघि चाहिँ पानी परेको थियो मैले बाख्रा चराउँदाखेरि चाहिँ, अहिले चाहिँ घाम लागेको छ। कति बेला घाम लाग्ने कति बेला पानी पर्ने यस्तै छ बर्खाको समय। अनि घाम लागे पानी परेपछि चाहिँ भ्यू चाहिँ दामी देखिएको छ कि। टक्क लाएर बादल हेर्नु न, पुरा आकाशमा क्या टक्क लाएर सुहाएर बसेको छ है। कस्तेर पानी चाहिँ झर्ने हो थाहा छैन। र मकै चाहिँ मैले भाँच्छु 5-7वटा गुवा चाहिँ, किनकि आज हाम्रोमा चाहिँ कोदो गोड्ने हो र कोदो गोड्ने खाजा बनाइदिनको लागि चाहिँ मकै उसिनिदिने हो कि। मकै उसिनेर खाने, कोही चाहिँ भुटेर खाने। मलाई चाहिँ उसिनेको भन्दा नि भुटेको र पोलेको चाहिँ दामी लाग्छ कि। हरियो मकै मजा आउँछ नि है, टक्क लगाएर तेल राख्यो अनि नुन राख्यो होइन, मजाले भुटेर खायो, दामी हुन्छ कि। र भट्ट पनि अब फल्ने बेला भएको छ बिस्तारै बिस्तारै। गुवा पनि यहाँ चाहिँ खासै छैन कि, किनकि यहाँ चाहिँ भट्ट लगाएको, त्यही भएर खासै मल पुगेन कि के भयो के भयो। घाम छ, गर्मी पनि छ, चिसो चिसो, घाम नलागे पनि हल्का हल्का रूपमा चाहिँ घाम लागेको छ। पारी पारी चाहिँ घाम लागेको छ, यता चाहिँ लागेको छैन। त्यही पनि एकदम के हुन्छ नि छ। यो चाहिँ खोला हो, थेउले खोला। यो सबै खेत हो कि, यो खोलाको आडको चाहिँ सबै खेत हो। दामी छ नि त्यो चाहिँ मकैका पातले चाहिँ छेक्यो कि। बादल पनि दामी छ, घाम पनि लागेको छ। Thank you guys. अब चाहिँ म मकै बोरामा राख्छु, सानो बोरा लिएको थिएँ, त्यसमा राखेर चाहिँ लान्छु र मकै छोड्याएर अनि उसिन्नमा चाहिँ राख्छु। अनि टिमुर अनि लसुन हरियो खुर्सानी राखेर चाहिँ चटनी बनाएर उसिनेको मकैसँग दामी हुन्छ कि चटनी खान। टिमुरको चटनी चाहिँ हरियो टिमुर हुन्छ नि, दामी आउँछ कि टिमुरको चटनी खाँदाखेरि चाहिँ। त्यही भएर टिमुर टिप्ने हो मैले चाहिँ। यो मकै छोडाइसके पछाडि चाहिँ टिमुर टिप्न जाने हो। Keep watching guys. मकै भाँचेर ल्याएर छोडाएर अनि कुकरलाई रङ्गाएर अनि मकै उसिन्न चाहिँ छोडेर चाहिँ म यता टिमुर टिप्नको लागि चाहिँ आएको छु। टिमुर अनि धनियाँ पतिना अनि त्यसपछि लसुनको चटनीसँग चाहिँ आज मकै उसिनेको चाहिँ खाने भनेर चाहिँ म पनि आएको छु कटौरा लिएर साथमा है। धेरै चाहिँ टिप्ने होइन, सबै एकैचोटि टिप्ने हो कि। मतलब टिमुरहरू अनि पतिना अनि धनियाँहरू एकैचोटि टिप्ने हो। काँडा हुन्छ कि, लपक्कै फलेको छ, पोहोर परार चाहिँ थिएन। अहिले चाहिँ यो टिप्ने चाहिँ अब भदौतिर हुन्छ कि, यसरी पाक्छ कि अनि रातो रातो हुन्छ। यसलाई चाहिँ टिप्ने हो। हेर्नु न झोपा पनि क्या दामी छ कि, झोपा दामी छ टिमुरको। यो चाहिँ टिप्ने हो अनि चाहिँ लगेर चटनी चाहिँ बनाउने हो। टिमुर टिपिए पछाडि चाहिँ अब धनियाँ टिप्ने पालो हो। चाहिँ बर्ग धनियाँ भन्छ यसलाई चाहिँ। टक्क लाएर यसको बास्ना चाहिँ दामी हुन्छ कि। बर्ग धनियाँ टिप्ने हो। अनि त्यस पछाडि चाहिँ पतिना टिप्ने अनि लसुन बनाउने अनि चटनी पिस्ने कि। यहाँ चाहिँ मैले एक मुठी जति टिप्छु यो धनियाँ चाहिँ। को कसलाई थाहा छ यसको नाम चाहिँ? हाम्रोतिर चाहिँ यसलाई काँडे धनियाँ पनि भन्छ, बर्ग धनियाँ पनि भन्छ कि। काँडा हुन्छ नि, तर बास्ना चाहिँ दामी आउँछ कि। अर्को धनियाँको भन्दा यसको बास्ना एकदम मजा मिठो हुन्छ। यसको बास्ना चाहिँ मलाई साह्रै मनपर्छ। थुप्रै छ अहिले चाहिँ बेर्ना उत्पादन भएको थियो, पोहोर लगाएकोबाट चाहिँ म छ, थुप्रै छ धनियाँ चाहिँ, बर्ग धनियाँ। यहाँ चाहिँ खुर्सानी पनि छ। धनियाँ टिपिसके पछाडि अब पतिना टिप्न लागिरहेको छु मैले चाहिँ। दामी हुन्छ कि धनियाँ, टिमुर, पतिना, लसुन। आज चाहिँ मकै खान मजा आउँछ कि चटनीसँग चाहिँ। हाम्रोमा चाहिँ मस्तै छ पतिनाहरू पनि, पतिनासँग चाहिँ मजा आउँछ। तपाईँकोतिर चाहिँ के भन्छ यसलाई? हाम्रोमा चाहिँ पतिना भन्छ यसलाई कि। उसिनेर चाहिँ चटनीसँग चाहिँ मैले बारीमा राखेको छु। तिनजना हुनुहुन्छ क्या, मम्मी, हजुरआमा अनि ठुली मम्मी हुनुहुन्छ। त्यही भएर चाहिँ आज हिजो चाहिँ पुरी खाएको, आज चाहिँ मकै खाने भनेर चाहिँ मैले मकै उसिनेर चाहिँ ल्याएको छु। टक्क लाएर कोदो गोडाइ छ यहाँ चाहिँ मजाले है। हाम्रो यो काली कुकुर पनि छ, टक्क लाएर खानाको लागि पछि पछि आहा। टक्क लाएर मकै नि खाँदै होइन चटनीसँग।
उसको चम्चा लाग्यो।
पानी पर्ला जस्तो भएको अहिले चाहिँ, अघि नै आएको थियो। मकै चाहिँ मजाले
चराउनको मैले फेरि कस्तो भुल क्या।